हुँदै गरेको एउटा चित्रण उहाँले गर्दै हुनुहुन्छ र सम्मान गरिकन
भएन होला, म पूजा गर्नु जानुहोस् त।
पूजा गर्नुभयो?
पूजा पनि जानु।
ए गुरुहरू पनि त जानु पर्यो नि त।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो बृहस्पतिर्दधातु मरुता जिह्वा मानवः सुरदश विश्वे नो देवान्निह भद्रं कर्णेभिः शृणुयाम देवागुंससं वीर्यसे महि देव हितं जदायो मदयारिरिखसाय रामाय रामभद्राय रामचन्द्राय
यो हो शरीर वर्चस्वमायुष्यमारोग्यमा मुख्य कर्ताको रूपमा जसले यो राम जानकी मन्दिरलाई जन्माउने।
यो मन्दिर बनेपछि हामीलाई एकदमै खुसी लागेको छ। यस्तै मन्दिर इटहरीमा पनि छ र यहाँ पनि छ र यहाँको हाम्रो वासीहरूले होइन, बरगाछी टोलका वासीहरूले सबैजना एकदम हामी खुसी छौँ र निर्भक्त दाईले एकलौटी उहाँले बनाउनु भएको छ र हामीहरू पनि त्यसको सहयोगी छ र हामी गाउँलेहरू एकदमै खुसी छौँ। र यसको क्षेत्रफल भनेको 6 धुर छ र यसको लागत भनेको 17 लाख लागेको छ भनेर निर्भक्त दाईले भन्दै हुनुहुन्छ। र
अहिले अब भनौँ न सानैदेखि त त्यस्तै अब मैले पूजापाठ गरेँ अनि त्यहाँबाट मैले पूजा मन्दिर बनाउँछु मैले भन्दाखेरि भक्तजनहरूले भन्नुभयो। मैले सानो बनाउन आँटिरहेको थिएँ, मेरो लगान त्यति थिएन, तैपनि अब उहाँ भक्तजनहरूले सहयोग गर्छु, हामी पनि ठुलो बनाउँछौँ ठुलो बना भनेर उहाँहरूको सहयोगबाट बनाएको मैले सबै यो भएछ। यहाँ यताउतिका भक्तजनहरूलाई मैले बनाएको सबैको लागि 6 धुर जति अब 17 लाख लाग्यो।